किनभने हाम्रो आय घटेको घटै छ, कल कारखानाहरू बन्द भएका भएका छन्। कल कारखाना किन बन्द गरेको भन्यो भने तरबारीहरू छ भन्छन्, बोल्नै हुँदैन।
मैले रवि लामिछानेलाई काठमाडौँ ल्याउनुहोस् भनेर सुरुमा बोल्ने मान्छे म हो।
बलात्कार गर्नेहरूको लिङ्ग काटिदिनुपर्छ।
यो संसदीय व्यवस्था, यो लोकतन्त्र, यो व्यवस्था ठिक भएन। हामीले लोकतन्त्रबाट अर्को व्यवस्थामा जान पर्यो।
र भ्रष्टाचारीलाई कसरी कारवाही गर्नुपर्छ डाक्टर सुरेन्द्र केसी म भन्नुहोस् आज तपाईँले।
यदि म प्रधानमन्त्री भएँ भने पहिलो दिन राष्ट्रिय सभा भङ्ग गरिदिन्छु। भनेपछि यस्तो पङ्गु सङ्घीयता हामीलाई किन चाहियो?
यसभन्दा पहिल्यै जेल सार गर्नका लागि उहाँले निवेदन दिँदा किन ल्याइएन? अहिले किन त्यहाँ चुनाव लड्ने सबै दलका नेतालाई त्यहाँ पुगेर रवि लामिछानेज्यूलाई काठमाडौँ सार्नै पर्छ भन्दैछन्, त्यति बेला किन भनेन? यसको अर्थ के हो भने रासोपाका साथीहरूले बुझ्न गाह्रो हुन्छ। सिगान पुसिदिए जस्तो गरेर नाक काट्न खोजेको हो।
म होइन, मेरो उमेर बढिसक्यो, म सक्दिनँ, तर उहाँहरू त युवा हो, यस्ताले चान्स कहिले पाउने?
बिचौलियाहरूको प्रभाव छ, तर देश बनाउने बारेमा एजेन्डा सेटिङ भएन। देश कसरी बनाउने?
भ्रष्टाचारको सन्दर्भमा सिधा छ, पूर्वीय दर्शनले मृत्युदण्ड दिन्छ। सिधा छ, मृत्युदण्ड नमान्ने पूर्वीय दर्शन र हिन्दू हुँदैन। नेपालका प्रधानमन्त्री यस्ता संस्थाहरूलाई जहिले पनि रेड कार्पेट ओछ्याएर बोलाएर स्वागत गरेको गर्ने फुर्सद हुन्छ त उनीहरूलाई? धन्न धन्न आउँछु आउँछु भनेपछि जान खोज्दैछन्। भगवान कृष्ण पनि जेलमै जन्मिनु भएको थियो। जेल बस्दा पर्दा जेलमा जन्मिँदा केही पनि फरक पर्दैन, त्यो राम्रै हो। विद्रोह त्यहीँबाट सुरु हुन्छ, ठिक छ।
कार्यकारी नभइकन यही संसदीय व्यवस्था चल्यो भनेदेखि असम्भव छ। हजारौँ मान्छे भ्रष्टाचार गरेको ठाउँमा बरु एउटैले गरोस्, हामीलाई आपत्ति छैन, तर यसरी चाहिँ चल्दैन, अब मुलुक चल्न सक्दैन।
वामदेव गौतमले त खुल्लम खुल्ला मैले यति लामो त्याग गरेँ, बाँकी जीवन मलाई नेपाल राष्ट्रले पाल्नुपर्छ यो क्लेम गर्नुभयो, जबकि उहाँहरू सपरिवार त्यहाँ हुनुहुन्छ। प्रतिनिधि सभाको कुरा छ, त्यहाँ त्यतिका सांसदहरू किन चाहियो? राजाले 150बाट काम चलाएको थियो, अझ त्यति पनि थिएन, 140 थियो। हाम्रो यो भ्रिकुटी मण्डप परिसरमा गएको 10 वर्षदेखिको माग के थियो भने यो अगाडिको सडक बन्नुपर्छ। रातभरि खोया बिर्के लगाउने, दिनभरि पशुपतिको पुजारी हुने, अनि आदि समयमा दोरीमा गएर तर तर पसिना काटेर चाहिँ लोकगीत गाउने, कसरी हुन्छ त्यसरी? गीताले भनेको मूल मर्म भनेको कर्म गर्दै जाने, फलको आशा नगर्ने। टाउकामा कन्ट्रासेप्टिभ राखेर कथा वाचन गर्ने, अनि श्रीमतीलाई दुःख दिएर घरबाट निकाल्ने। नारी कल्याण, नारीको कल्याण गर्नुपर्छ। जुन घरमा नारीहरू हाँस्छन् त्यो घरमा लक्ष्मीको बसोबास हुन्छ। यस्तो हावादारी कुरा गरेर हुन्छ? अब हुँदा हुँदा त संसद पनि कहाँ आइपुग्यो, बहुविवाह गर्न पाइन्छ। ल हेर, किन यस्तो गरेको भन्दा कैयौँ नारीहरू त्यो दुष्चक्रमा परिसकेका छन्, उनीहरूको कल्याणको लागि बहुविवाह गर्नु पर्यो अरे। विपिन जोशीको हालत कस्तो छ आज? उसको ज्यान रक्षाको लागि बहिनी जानु परेको छ, यस्ता बहिनीले। अनि त्यसो भने सरकारको काम के हो? त्यहाँको राजदूतावासको काम के हो? यस्ता अर्थशास्त्र पढेका हलो जोतेर बस्नुपर्ने छ, अर्थशास्त्रको पुस्तक नदेखेकाहरू अर्थशास्त्रको व्याख्या गर्छन्।
एउटा कुरा न्यौपाने सरको एउटा प्रस्ताव छ है, बहुविवाह। आज तपाईँले त्यो प्रस्तावको क्लियरिफाई गरिदिनुपर्छ है, त्यो किन आवश्यक छ बहुविवाह?
हामी धर्मनिरपेक्षमा गएका वर्षहरू जति जति व्यतीत गर्दैछौँ, मान्छेको धर्मप्रतिको आकर्षण त्यति नै बढेर गएको देख्छु, म छक्क पर्छु। एकातिर धर्मनिरपेक्ष भनेका छौँ, धार्मिक स्वतन्त्रताको कुरा छ, धर्मबाट टाढा भन्ने कुरा छ, अर्कातिर मान्छेको धर्मप्रतिको आसक्ति चाहिँ बढेको बढै गइराखेको छ। यसबाट धर्म एउटा जीवन्त पक्ष हो, यसभन्दा पर मान्छे जान सक्दैन भन्ने कुराको दृष्टान्त बाहेक अर्को निष्कर्ष निकाल्न सकिँदैन। जब म बिहानै मर्निङ वाकमा निस्केको हुन्छु यो काठमाडौँमा, कोही मान्छे पिपलको पूजा गरिरहेको देख्छु। यो दक्षिणी ढोकामा पुगेपछि सिंहदरबारको त्यो जुन बसेराज छ त्यसको ठ्याक्क अपोजिटपट्टि भित्रपट्टि एउटा मन्दिर रहेछ क्यार, कुन चाहिँ मन्दिर हो नि, त्यहाँ सानो एउटा छिण रहेछ। हरेक मान्छे त्यो छिणबाट हेर्ने अनि त्यहाँबाट मन्दिर रोक्ने, त्यस्तो गरेको पाउँछु। त्यही क्रममा आज कृष्ण जन्माष्टमी पर्यो, यो दिल्ली बजारको पिपलको बोट नेरी त्यहाँको मन्दिरमा दर्शन गर्न आउने दर्शनाभिलाषीहरूको सङ्ख्या त्यत्रो ठुलो मैले आजसम्म कहिले पनि देखाएको थिएन। त्यसपछि भिडमा उभिएर मैले भने यो दर्शनको सट्टा अगाडिपट्टि ऋषि धमलाजी यत्रो ठुलो पत्रकार हुनुहुन्छ यहाँ, तपाईँले त्यो आजै खिचेर देखाइदिनु होला। 1.5 महिनाभन्दा बढी भइसक्यो, त्यसको ढल फुटेर अस्तव्यस्त छ त्यो।
जसरी यो ऋषि धमलाको यहाँको परिसर छ त्योभन्दा पनि वर्स्ट त्यो छ। अब यस्ता मान्छे कृष्ण जन्माष्टमीको कुरा गर्छन् गाँठे, छक्क पर्छु कि म त कुरा सुन्दाखेरि पनि। भनेपछि हामीले कृष्ण जन्माष्टमीबाट केही प्रेरणा लिने कि फोहोरकै डङ्गुरमा बसेर यसको जय जयकार र मनाउने मात्रै? प्रश्न यो हो। भ्रष्टाचार पनि त्यस्तै हो। मूलत नेपाली समाज चाहिँ भ्रष्ट हो। भ्रष्टाचार नगरिकन यहाँ कसैको पनि जीविकोपार्जन हुन्छ भन्ने मलाई लाग्दैन। जस्तो त्रिभुवन विश्वविद्यालयको सबभन्दा धेरै तलब खाने भनेको चाहिँ मै हुँ, प्रोफेसर। त्यसको तलब हुन्छ 55,000। सञ्चय कोष इत्यादि काटिँदाखेरि तल झरेर 47,000 बाँकी रहन्छ होला। 47,000 मध्ये दोवटा कोठा लिनु पर्यो, त्यतिले पुग्दैन होला, बच्चा हुन्छन् होला, 3टा कोठा लिनु पर्यो भने 25,000 त्यो भइहाल्यो, रह्यो 17,000 जति। अब यो 17,000ले के हुन्छ ल भन्नु त? अब यहाँ खरदारले जीवनयापन गर्नुपर्नेछ, पिउनले जीवनयापन गर्नुपर्नेछ, राजनीतिमा जाँदाखेरि नेताहरूले कार्यकर्ता पाल्नुपर्नेछ, पत्रकारितामा आउँदाखेरि सायद समयमा तलब दिने भनेको हाम्रो ऋषि धमलाको रिपोर्टर्स क्लब र प्राइम टेलिभिजन मात्रै होला। नागरिक दैनिकमा पनि मैले धरना छ भन्ने सुनेको थिएँ, कान्तिपुर प्याक प्याक भएको छ अरे। अनि भ्रष्टाचार नगरिकन कसरी पेसा चल्छ त हाम्रो देशमा? अब यो युट्युबका पत्रकारहरू अब कहीँबाट अझ दर्ता गर्नुपर्छ, शुल्क तिर्नुपर्छ भनेर पछाडिबाट यसो गर्छन्। अनि उनीहरूको पनि त परिवार होला, उनीहरूले मेन्टेन गर्नुपर्छ होला। अब अनि कहाँबाट ल्याएर तिर्ने त भने नि, गोजीमा हुनु पर्यो नि त। यो भ्रष्टाचारको जड हो र यो भ्रष्टाचारको स्रोत हो। यो भ्रष्टाचारको स्रोतलाई निमिटान्य पार्ने कि नपार्ने, त्यसपछि मात्रै भ्रष्टाचारको कुरा, यसको उन्मूलनको कुरा सम्भव हुन्छ। केही उपायहरू बरु म बताइदिन्छु निःशुल्क। जस्तो हाम्रा चाहिँ दुईटा सदनहरू छन्, हामीलाई दुईटा सदन किन चाहियो? संविधान निर्माताहरूको परिकल्पना के हो भने सहज तरिकाले सदनमा पुग्न नसक्ने मानिसहरूका लागि भनेर राष्ट्रिय सभा परिकल्पना गरियो। चेपाङ, राउटे, अल्पसंख्यक, विज्ञहरू, विशेषज्ञहरू, शहीद पत्नीहरू, शहीद परिवारहरू, त्यागीहरू, महापुरुषहरू, त्यस्ताहरूको लागि भनेर राष्ट्रिय सभा परिकल्पना गरियो। अब राउटेको सभामा गएर हाम्रो ऋषि धमलाले तपाईहरुलाई के चाहिन्छ प्रश्न गरेको, ऋषि धमलाले तपाईहरुलाई के चाहिन्छ? हामीलाई चामल चाहिन्छ। कति चामल चाहिन्छ? 2 बोरा चाहिन्छ। अब के चाहिन्छ? तरकारी चाहिन्छ। तरकारी के चाहिन्छ? खसी चाहिन्छ। यति रहेछ हेर्नु त मान्छेको माग जम्मा, एक बोरा चामल एउटा खसी। अझै पनि केही चाहिन्छ कि? ऋषि धमला दानी मान्छे, अझै दिन मन थियो, भुटुन पनि चाहियो त, तरकारी पनि चाहियो त भन्छ गाँठे राउटे त। ल कुनै सुट they, कुनै गाडी दे, कुनै सडक दे भन्यो त। जनता यति सहज छ, जनता यति निर्मोही छ, जनता यति निर्दोष र निश्चल छ। त्यस्तो जनताका लागि पनि हामीले केही कुरा उपलब्ध गराउन नसकेको कुरा नाङ्गै छ। त्यस्ता मानिसहरूलाई यही कुरा त्यो राउटेले राष्ट्रिय सभामा आएर भनिदिएको भए कति गर्विलो सुनिन्थ्यो। आज पो सोसियल मिडियाको सिस्टम आयो, ऋषि धमलालाई त्यो त्यहाँसम्म जाने संयोग जुट्यो, होइन भने ती राउटेहरूको बोली कस्तो छ भन्ने कुरा मैले नै सुनेको थिएन, कस्तो भाषामा बोल्छन् मलाई नै थाहा थिएन, कस्तो लुगा लाउँछन् मैले नै देखाएको थिएन। तर यो सोसियल मिडियाको सिस्टमले गर्दाखेरि त्यो जनजनमा पुग्यो। राउटेको मुखियाका लागि राष्ट्रिय सभा हो। त्यसपछि शहीद पत्नीहरू युवा अवस्थामा पतिले जीवन त्याग गर्नु पर्यो, हाम्रा लागि हो नि बिचरा, तर आज शहीद पत्नीहरूले मागेर खानुपर्छ। अङ्गभङ्गहरू, मोहनचन्द्र अधिकारी बिचरा तप तप पिसाब चुहाएर सडकमा हिँड्नुपर्छ, जसले हाम्रो लागि 16 वर्ष जेल जीवन बिताउनु परेको थियो। त्यस्ताहरूका लागि हो नि त राष्ट्रिय सभा। तर दुर्भाग्यले आज त्यो राष्ट्रिय सभा चुनाव हारेका दुम्बाहरूको अखडा बन्यो। वामदेव गौतमले त खुल्लम खुल्ला मैले यति लामो त्याग गरेँ, बाँकी जीवन मलाई नेपाल राष्ट्रले पाल्नुपर्छ यो क्लेम गर्नुभयो, जबकि उहाँहरू सपरिवार त्यहाँ हुनुहुन्छ। यदि म प्रधानमन्त्री भएँ भने पहिलो दिन राष्ट्रिय सभा भङ्ग गरिदिन्छु।
त्यसपछि प्रतिनिधि सभाको कुरा छ, त्यहाँ त्यतिका सांसदहरू किन चाहियो? राजाले 150बाट काम चलाएको थियो, अझ त्यति पनि थिएन, 140 थियो। त्यसलाई घटाएर हामी पनि 150मा ल्याउँ न। जनसङ्ख्या घटेको घटै छ, 1 करोड जनता बाहिर गएका छन्, त्यसै पनि प्रतिनिधित्व घट्छ नि त। त्यसपछि जो प्रादेशिक संरचना छ, यो प्रादेशिक संरचनाको पहिलो चरणमा जिल्ला विकास समिति त तुरुन्तै हटाइहाल्नुपर्छ, तुरुन्तै भरे नै क्या। सङ्घीयतामा गइसकेको जिल्ला समन्वय किन चाहियो हामीलाई भन्नु त? 77 जना लाउकेहरू त्यहाँ बसेर खान्छन्, तिनलाई भर्ते गर्ने आउरे बाउरेहरू तिनको वरिपरि, तिनको सचिवालय हुन्छ, संरचना हुन्छ, त्यसलाई धान्नु पर्यो, त्यसलाई पाल्नु पर्यो, त्यो किन चाहियो हामीलाई? त्यो हटाइदिने। त्यसपछि प्रादेशिक संरचनालाई स्थगनमा पठाइदिने, स्थानीय निकायलाई शक्तिशाली बनाइदिने। 18वटा विश्वविद्यालय छन्, त्यसलाई घटाएर 4वटामा ल्याइदिने। 42वटा दूतावास छन्, त्यसलाई घटाएर 20मा ल्याइदिने। कति पैसा चाहियो तपाईँलाई? सी जिनपिङ पनि चाहिँदैन, मोदीलाई पनि ढोग्नु पर्दैन, बोधगया जानु पनि पर्दैन। किन जाने बोधगया? यहीँ पशुपतिनाथ छँदैछ, त्यहीँ लुम्बिनी छँदैछ, किन बोधगया जानु पर्यो? जहाँ बुद्ध जन्मे त्यही पवित्र छ, जहाँ बुद्धले बुद्धत्व प्राप्त गरेका थिए त्यसको तुलनामा। तर यो हरिण होइन सुगन्ध दिने, त्यसले चाहिँ आफ्नो सुगन्ध खोज्दै हिँड्छ अरे। वास्तवमा त्यो सुगन्ध उसको आफ्नो शरीरमा हुन्छ, तर ऊ त्यसको खोजीमा बाहिर निस्किन्छ। आज हाम्रा नेताहरूको त्यो चाल भएको छ। अब प्रादेशिक संरचनालाई स्थगन गरेर स्थानीय निकायलाई शक्तिशाली नभइकन भएकै छैन। अब कति बालेन शाहलाई हेर, कति शक्तिशाली रहेछ नगरपालिका भन्ने कुरा ल हेर भन्थे यहाँका कमैयाहरू। अब अहिले देखिहाल्यो नि त, एउटा नगर अधिकृत पनि केन्द्रबाट जाँदो रहेछ, कति शक्तिशाली रहेछ त, कति निमुखो र निरीह रहेछ त अहिलेको व्यवस्था अनुसारको यो स्थानीय तह। अब मैले एउटा यो नगरपालिका विकास सङ्घ भन्ने रहेछ नि त केन्द्रमा एउटा, तिनको अध्यक्ष मेयर भएको धादिङको नगरपालिका रहेछ। त्यहाँ मैले सोधेको थिएँ, मेयर साहब यो नगर अधिकृत पनि केन्द्रबाट जाँदो रहेछ हो भनेर। उहाँले के भन्नुभयो भने नगर अधिकृत होइन हजुर, सुब्बा पनि केन्द्रबाट आउँछ भन्नुभयो। भनेपछि यस्तो पङ्गु सङ्घीयता हामीलाई किन चाहियो? यसबाट के बुझियो भनेदेखि यो सङ्घीय व्यवस्था भनेको हामीले नेताका दलका कार्यकर्ताहरूलाई आउरे बाउरे आसेपासेहरूलाई भरण पोषण गर्नको लागि ल्याइएको रहेछ भन्ने कुरा प्रष्ट भयो। हाम्रो यो भ्रिकुटी मण्डप परिसरमा गएको 10 वर्षदेखिको माग के थियो भने यो अगाडिको सडक बन्नुपर्छ। 10 करोड इन्कम छ भन्ने सुन्छु यो परिसरभित्र, तर अहिले त्यो साइन बोर्ड चाहिँ टलक्क टल्केको आजै तपाईँहरूले त्यहाँ देख्नुभयो होला। समाज कल्याण मन्त्रालय अन्तर्गतको महिला बालबालिका मन्त्रालय अन्तर्गतको समाज कल्याण शाखा भनेर एउटा लेखेको साइनबोर्ड चाहिँ देखियो, तर यो सडक उस्ताको उस्तै छ। पशुपतिनाथको मन्दिरको परिसरको स्थिति उस्ताको उस्तै छ। यो चारखालको टर्निङमा, दिल्ली बजारको चारखालको टर्निङमा रामचन्द्र बाल भन्ने एउटा परिषद रहेछ। नगरपालिकाको मेयर बालेन शाहलाई पनि झुक्क्याएर त्यसको वडा अध्यक्षले भित्रभित्र त्यसलाई पनि निजीकरण गरिसकेको रहेछ। जङ्गबहादुरको पालाको मन्दिर नापीसँग मिलेर यहाँ मन्दिरै छैन भन्ने एउटा नक्सा पनि तयार पारेर त्यहाँ त वडा समितिको कार्यालय बनाएर लिजमा दिने तयारी चाहिँ गरिसकेको रहेछ। रात दिन पूजा गर्ने, धर्म गर्ने, पहेँलो लुगा लगाउने, राम नाम जप्ने, टीका लगाउने, तर कर्म चाहिँ त्यस्तो गर्ने। यस्तो हो भने त धर्म पनि त एउटा उपहासको विषय बन्यो। त्यसकारण मैले के भनेको भने धर्मको दृष्टिकोणले पनि हाम्रो समाज भ्रष्ट छ, किनभने कसैको पनि धार्मिक आचरण छैन। धर्मको कुरा गरिसकेपछि धार्मिक आचरण गर्नु पर्यो नि त। जब हामीले कृष्णको पूजा गर्ने हो भनेदेखि, जब हामीले शैव धर्मावलम्बी हो हामी भनेदेखि त हामी कमसेकम भेजिटेरियन त हुनु पर्यो नि त। रातभरि खोया बिर्के लगाउने, दिनभरि पशुपतिको पुजारी हुने, अनि आदि समयमा दोरीमा गएर तर तर पसिना काटेर चाहिँ लोकगीत गाउने, कसरी हुन्छ त्यसरी? लोकगीत अर्कै शाखा हो, भजन अर्कै शाखा हो, धर्म अर्कै शाखा हो, राजनीति अर्कै शाखा हो। यो जम्मैलाई व्यवस्थापन गर्ने चाहिँ राज्य हो, सरकार हो। काहीँ कसैले ठिकसँग केही पनि गरिराखेको देखिँदैन।
किनभने के गर्दा के हुन्छ, के नगर्दा के हुँदैन भन्ने कुराको छ्यान विवेकै हाम्रो देशमा भइदिएन। कृष्ण अष्टमीको दिनमा यदि कृष्ण जन्माष्टमी मनाउने हो भनेदेखि हामीले निष्ठाका साथ यसलाई मनाउनु पर्यो, यसलाई अध्ययन चिन्तन मनन गर्नु पर्यो। गीता भनेको महाभारतको एउटा महत्त्वपूर्ण अङ्ग हो। यो गीताले दिन खोजेको सन्देश के हो त्यो हामीले बुझ्नु पर्यो। गएको वर्ष म पुणे पुगेको थिएँ एउटा प्रेजेन्टेसनलाई लिएर, त्यहाँ गीताविदले सो सम्बन्धमा एउटा कार्यपत्र प्रस्तुत गर्दै गरेको सुन्दाखेरि मात्रै गीताप्रतिको मेरो धारणा बदल्यो। हामीहरूले सुनिआएको चाहिँ के थियो भनेदेखि गीताले भनेको मूल मर्म भनेको कर्म गर्दै जाने, फलको आशा नगर्ने, कर्म गर्दै जाने, फलको आशा नगर्ने। अब यो काम मात्रै गर्ने अनि यसबाट फल के आउँछ भन्ने आशा नगर्ने भने मान्छेले यो काम किन गर्छ? सबै मान्छे उछिन पाछिन गरेर पहिला आउन चाहन्छन्, सबभन्दा पहिला केन्द्रमा यो माइक राख्न चाहन्छन्। यहाँ बहिनी त्यहाँ कमर कसेर अस्ति पनि उसलाई नै बसेको देखेँ, आज पनि उसलाई नै बसेको देखेँ। किन बस्ने त उसले त्यहाँ? पक्कै फलको आशा छ, छिटो आएर मैले यहाँ गरेँ भने केही पाउँछु, यसले केही परिणाम दिन्छ। त्यसकारण कर्म गर्ने, फलको आशा नगर्ने भन्ने हुँदैन। वास्तवमा गीताको मर्म चाहिँ के रहेछ भनेदेखि मान्छेले जस्तो काम गर्यो त्यस्तै फल पाउँछ। सही काम गर्यो भने सही फल पाउँछ, गलत काम गर्यो भने गलत काम पाउँछ। गीताको मूल मर्म भनेको चाहिँ यो हो। यसलाई सम्झेर हामी सकेसम्म गलत काम नगर्नेपट्टि जाउँ, असल काम गर्नेपट्टि लागौँ। यो नै कृष्ण जन्माष्टमीको वास्तविक मर्म हो। योभन्दा परतिर गएर हामी केही पनि कृष्ण जन्माष्टमी मनाउँछौँ भनेदेखि यो धर्मको नाममा पहेँलो लुगा लाएर धर्म बेच्ने, चन्दा उठाउने, टाउकामा कन्ट्रासेप्टिभ राखेर कथा वाचन गर्ने, अनि श्रीमतीलाई दुःख दिएर घरबाट निकाल्ने, नारी कल्याण, नारीको कल्याण गर्नुपर्छ, जुन घरमा नारीहरू हाँस्छन् त्यो घरमा लक्ष्मीको बसोबास हुन्छ। यस्तो हावादारी कुरा गरेर हुन्छ? आजसम्म त भयो यही नि। अब हुँदा हुँदा त संसद पनि कहाँ आइपुग्यो, बहुविवाह गर्न पाइन्छ। ल हेर, किन यस्तो गरेको भन्दा कैयौँ नारीहरू त्यो दुष्चक्रमा परिसकेका छन्, उनीहरूको कल्याणको लागि बहुविवाह गर्नु पर्यो अरे। त्यसो हो भने त ती नारीहरू हजुर
बहुविवाहको पक्षमा आज भएकै छैन यो त
के हो, दुईटाको समस्या हो?
मर्दले जतिवटा नि गर्छ नि, मर्दले जतिवटा नि गर्छ।
हजुर मर्द हुनु पर्यो, म मर्द छैन, त्यसो भए नगर्नु त।
तपाईँ नामर्द।
यो मर्द नामर्दको कुरा होइन, यो सामाजिक दायित्वको कुरा हो, महिला सशक्तिकरण र अधिकारको कुरा हो। र मैले के भनेको थिएँ भने त्यस्तो हो भनेदेखि विभिन्न गलत कामबाट कुनै बच्चा जन्मिएको हो भनेदेखि त्यसलाई रेपमा हाल्नु पर्यो, पुरुषलाई महिलाको व्यवस्थापन गरिदिनु पर्यो, जन्मेको बच्चालाई आमाको नामबाट नागरिकता दिनु पर्यो। कथाको अन्त्य भइहाल्यो नि,
पुरुषलाई जेल हालेर महिलाको व्यवस्थापन कसरी हुन्छ?
होइन? उसलाई पुरुषलाई जेल हालेर होइन, उसलाई फाँसी दिएर रेप गर्न पाइन्छ? म तिमीलाई रेप गर्छु, पाइन्छ? पाइन्छ त्यस्तो?
गरे किन सुत्नु त फेरि?
हजुर सुत्नु किन?
सुत्नु किन जानु त?
रेपिस्ट हो नि। आजभोलि त पशुले पनि नसोधिकन त्यो काम गर्दैन नानी।
पशु र मान्छेमा फरक छ नि।
देखिएन, पशुभन्दा गएको देख्यो, छोरीलाई बलात्कार गरिसक्यो हरामीले यहाँ। हो, अघि अलि फाँसीको कुरा आयो नि, भ्रष्टलाई भन्दा पहिला यसलाई गर्नुपर्छ भन्छु म चाहिँ।
मन मिले चमत्कार, मन नमिले बलात्कार।
अब त्यो त नानी फेरि कथाको विषय, त्यतातिर नजाउ, उइटु मिटु भयो। अब समय 15 मिनट छ समय। त्यसो भएको हुनाले मेरो चाहिँ भनाइ के छ भने भ्रष्टाचार भन्दा पनि सामाजिक मुद्दा अहम छन्। भ्रष्टाचारलाई न्यूनीकरण मात्रै गर्न सकिन्छ। यदि भ्रष्टाचारै उन्मूलन गर्ने भने सामाजिक न्यायको बन्दोबस्त हुनु पर्यो। सामाजिक न्याय सम्बन्धी शीर्षकहरू कटौती गर्न थालिएको छ अहिले। हिजो 68 वर्षलाई दिइन्थ्यो वृद्ध भत्ता, अब 70 वर्ष भनिँदैछ। किनभने हाम्रो आय घटेको घटै छ, कल कारखानाहरू बन्द भएका भएका छन्। कल कारखाना किन बन्द गरेको भन्यो भने दरबारीहरू छ भन्छन्, बोल्नै हुँदैन। 21औं शताब्दीमा कल कारखाना बन्द भएर गरेर समृद्धिमा जान सकिन्छ?
सकिन्न नि।
21औं शताब्दीमा त कल कारखाना खोल्नु पर्यो, कृषिको व्यवसायीकरण गर्नु पर्यो, भाइ छोरालाई यहीँ जब दिनु पर्यो। आज हेर त हाम्रो प्रवीण जोशीको हालत कस्तो छ त्यहाँ, विपिन जोशीको हालत कस्तो छ। आज उसको ज्यान रक्षाको लागि बहिनी जानु परेको छ यस्ता बहिनीले। अनि त्यसो भने सरकारको काम के हो, त्यहाँको राजदूतावासको काम के हो?
दलाललाई लगेर राजदूत बनाएको हुन्छ, अब मनोविदलाई लगेर अर्थमन्त्री बनाएको हुन्छ, सात किलासलाई लगेर मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाएको हुन्छ। यस्ता अर्थशास्त्र पढेका हलो जोतेर बस्नुपर्ने छ। अर्थशास्त्रको पुस्तक नदेखेकाहरू अर्थशास्त्रको व्याख्या गर्छन्, उहाँहरूले ताली बजाउनुपर्छ। अनि परिणाम आएन भने तल चाहिँ कार्यकर्ताहरू छाती पिट्छन्, कहाँ आउँछ परिणाम? दुध दुने हो भने गाईलाई घाँस हाल्नु परेन। मैले देखेको प्राथमिक विषय यो छ। ऋषि धमलाजीले दिएको समय सिद्धियो। मेरो विचार सुनिदिएकोमा, ऋषि धमलाले मौका दिएकोमा म
रविजीको कुरा आएन नि त।
रविजीको कुरा गर्न म असमर्थ छु, किनभने तिनका कार्यकर्ताहरू मुख लाग्दा रहेछन्, मुख लाग्नेसँग म बोल्नुको अर्थ केही पनि देख्दिनँ। धन्यवाद।
उहाँको किताब पढ्दाखेरि थाहा हुन्छ उहाँको लीला क्या। त्यस्तो एउटा शक्तिशाली भगवान श्री कृष्णको आज जन्मदिन। त्यसैले आजको दिन हामीले यो देश बनाउने अभियानमा श्री कृष्ण भगवानलाई सम्झेर पनि एकपल्ट केही गर। उहाँ जहिले पनि हाँसिरहनुहुन्थ्यो, जहिले पनि खुसी भइरहनुहुन्थ्यो श्री कृष्ण भगवान। त्यो किसिमको एउटा शक्ति थियो क्या। त्यसैले श्रीकृष्ण रहेछन् एक भनेर त भन्ने उखानै छ नि श्रीकृष्ण। त्यसैले आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहन्छौँ। तीनजना व्यक्तिले हामीलाई समय दिनुभएको छ। यो लाइभ भइरहेछ टेलिभिजनमा, त्यसैले हामी समय एकदम 7 देखि 8
15 मिनट।
15 मिनट आज न्युज चाहिने सबलाई, एकजनाको आधी घन्टा। त्यसैले आजको दिन चारवटा इस्युमा हामी बहस गर्न चाहन्छौँ। मुद्दा, एजेन्डा सेटिङ भन्छ नि हाम्रो देशमा। आज यो देश बनाउने एजेन्डा सेटिङै भएको छैन। देश बनाउनमा, विकासमा व्यक्तिगत स्वार्थको लागि एजेन्डा सेटिङ भएको छ, बिचौलियाहरूको प्रभाव छ, तर देश बनाउने बारेमा एजेन्डा सेटिङ भएन। देश कसरी बनाउने? आज हामीले श्रीकृष्ण जन्माष्टमीको दिन एउटा सकारात्मक कुरा पनि गरौँ भन्छु म त। देश बनाउनको लागि खालि गाली गलोज, आलोचना, आरोप प्रत्यारोप तीन नेताले गर्न सकेन, अर्को को आउने? केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डको बारे हामीले धेरै बहस गऱ्यौँ। डाक्टर सुन्दरमणि दीक्षित बहस गऱ्यौँ, उहाँहरू केन्द्रबिन्दुमै हुनुहुन्छ। बहस गर्ने आजको आवश्यकता पनि हो, फेरि विकल्प छैन, किनभने यो देशको राजनीतिको केन्द्रबिन्दु को छ? केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड। काङ्ग्रेस एमाले गठबन्धन, प्रतिपक्षमा माओवादी हो। त्यसैले मैले एउटा कुरो भनेको थिएँ डाक्टर साहब, आज म भन्न चाहन्छु, सुन्नुहोस् है। मैले रवि लामिछानेलाई काठमाडौँ ल्याउनुहोस् भनेर सुरुमा बोल्ने मान्छे म हो। सुरुमा तपाईँहरूले हेर्नुभयो हुन्छ, कसैले भनेको थिएन किन राख्ने भैरवा, किन राख्ने रूपेन्द्र जेलमा, काठमाडौँ लिएर आउनुहोस्। काठमाडौँको उहाँले चाहेकै जेलमा भन्छु अझ म। अहिले नक्खुमा ल्याउनु भनेको छ, नक्खु कारागारमा। म भन्छु उहाँलाई दिल्ली बजारमै उहाँले माग्नु भएको छ। रवि लामिछानेले निवेदन दिएर भन्नुभएको छ म दिल्ली बजार कारागारमा जान चाहन्छु, मलाई दिल्ली बजारमा ल्याए पनि हुन्छ। म त गृहमन्त्री रमेश लेखकलाई भन्न चाहन्छु आजको दिन ल्याइदिनुहोस्। मैले बोलिसकेपछि धेरैले बोले, राजेन्द्र लिङ्देनले पनि भन्नुभयो जेल सरुवा गर्नै पर्छ, सार्नै पर्छ भन्नुभयो। राजेन्द्र लिङ्देन लगायत धेरै मान्छेहरूले एउटा बहसको विषय बनाए। गृहमन्त्री पनि भन्नुभयो संसदीय समिति पुगेर हामी उहाँले चाहेको ठाउँ अथवा काठमाडौँ ल्याउनको लागि प्रक्रिया सुरु गरेका छौँ भनेर हिजो सरकारले एउटा निर्णय गरिसकेको छ। अब उहाँलाई नक्खु कारागारमा ल्याउने, राष्ट्रिय स्वतन्त्र पार्टीको माग, रवि लामिछानेको माग काठमाडौँ आउने। अब धेरै मान्छेहरू छन्, नक्खुमा पनि धेरै मान्छे छन्, जेलभरि मान्छे छन् होइन। तर पनि मेरो एउटा प्रश्न कहाँनिर भन्दाखेरि आजको दिन रविजी अब नक्खुमा आउनु होला, दिल्ली बजारमै लगे पनि केही फरक पर्दैन भन्छु म त, सरकारलाई आग्रह गर्न चाहन्छु। तर हाम्रो देशमा जनताहरूले न्याय पाउनु पर्यो। जेलको अवस्थाको कुरा गर्ने हो भने हाम्रो देशको जेलको जीर्ण अवस्थातिर जाउँ न, 200 कैदी बन्दी बस्ने जेलमा कति छ? 400, 500, 600 मान्छे छन्। देशभरिको अवस्था हजार पनि छ। मान्छेहरूको पीडा जेलमा बस्दाखेरि जेल सुधारी अभियानलाई म कसैलाई मतलब छैन। जेलका कैदीबन्दीहरूलाई सुधारेर उनीहरूलाई देश निर्माणमा विकासमा लिएर जाने कतिपय मान्छेहरूलाई जस्तो ब्याङ्किङ कसुरमा मात्रै काम गर्ने मान्छेहरू करिब करिब ब्याङ्कमा 5000 मान्छे छ अरे, ब्याङ्किङ कसुरमा जेल परेका मान्छेहरू, उनीहरूलाई एउटा मापदण्ड बनाएर रिहा गरेर किन हामीले देश निर्माणमा नलगाउने? मेरो प्रश्न सरकारलाई। त्यसैले म आजको दिन धेरै विषयवस्तुमा जान चाहन्न। काङ्ग्रेस एमाले गठबन्धनको लागि, अब प्रधानमन्त्री केपी शर्मा ओलीको लागि, उहाँ चीन जाँदै हुनुहुन्छ, चीनपछि भारत, भारतपछि अमेरिका, विश्वका महाशक्ति राष्ट्रहरूसँगको अब यात्रा हुँदैछ, सहकार्य हुँदैछ। सी जिनपिङ, मोदी अनि ट्रम्प, मैले भन्न खोजेँ क्या। त्यसैले गर्दाखेरि त्यो अवसर उहाँले पाउनु भएको छ। नेपालको प्रधानमन्त्रीको लागि एक महिनामा है डाक्टर साहब, एक महिनामा विश्वका महाशक्ति राष्ट्रका राष्ट्र अध्यक्ष र सरकार प्रमुखसँगको सहकार्य हुँदैछ, वार्ता हुँदैछ। यो देश बनाउने हो भने प्रधानमन्त्रीले अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता गर्ने अब उहाँले अवसर पाउनु भएको छ। कहाँ? बोधगयामा। बोधगया गौतम बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ, गौतम बुद्धको जन्मस्थान लुम्बिनी, उहाँले ज्ञान प्राप्त गरेको ठाउँ बोधगया। अब नेपालको प्रधानमन्त्री त्यहाँ बोलाउनु भएको छ मोदीले। अब यसको सङ्केत के हो भ्रमणपछि थाहा हुन्छ। तर नेपालको प्रधानमन्त्रीले अब स्पष्ट रूपमा नेपालको विकास र समृद्धिको कुरा राख्नु पर्यो। नेपाललाई कसरी बनाउने 10 वर्षमा सम्पन्न समृद्धिशाली नेपाल। आज चीन र भारतले गरेको प्रगतिबाट हामीले सिक्नु पर्दैन। म अरू देशतिर जानै चाहन्न। भारतमा भएको विकास यसबाट नेपालको प्रधानमन्त्रीलाई स्टेट मार्ग लिएर जाने, सडकबाट लिएर जाने। किन भन्दाखेरि बिहारमा जुन विकास भएको छ नि, युपीमा जुन विकास भएको छ सडक विस्तार, अब नेपालको प्रधानमन्त्री त्यो सडक हेर्ने, उनीहरूको भारतीय पक्षहरूको भनाइ अब तर फाइनल भएको छैन, खालि एउटा मोटामोटी मैले भन्न खोजेको। अहिलेसम्म कुनै पनि प्रधानमन्त्री नेपालको इतिहासमा 2 दिने यात्रामा निस्केको छैन। निम्तामा भारतले प्रधानमन्त्रीलाई 2 दिनको लागि निम्ता गरेको छ, 31 गते जाने, 1 गते फर्कने, र त्यो पनि कहाँ? बोधगया। म गएर वार्ता गर्ने पहिलो पटक नेपालको इतिहासमा, र प्लेनबाट होइन, सकेसम्म सडक मार्गबाट त्यो अवस्था प्राप्त गर्नुभएको छ। त्यसैले मेरो डाक्टर सुन्दरमणि दीक्षित, सुरेन्द्र केसी, स्वागत नेपाल आग्रह के भने यसपटक फेरि उहाँ चिन जाँदै हुनुहुन्छ 14 गते, है भदौ 14 गते चिनमा पनि त्यहाँ ठुलो सम्मेलन हुँदैछ। अब नेपालको विकास र समृद्धिको लागि यो अवसर नेपालको प्रधानमन्त्रीले प्रयोग गर्नु पर्यो, देशको लागि, जनताको लागि। र आजको दिन भ्रष्टाचार हाम्रो देशको महारोग हो। श्रीकृष्ण जन्माष्टमीको दिनमा भन्न चाहन्छु, भगवान श्रीकृष्णलाई सम्झेर हाम्रा देशको नेताहरूले अब म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्नेलाई छोड्दिनँ भन्नु पर्यो। भ्रष्टाचार गर्नेलाई छोड्दिनँ। भ्रष्टाचार आज देशको लागि विकासको बाधक हो। त्यसैले ऋषि धमलाको एउटा अभियान छ डाक्टर साहब, भ्रष्टाचार विरोधी अभियानको मैले नेतृत्व गरेर म देशभरि अब जाँदैछु, देशभरि जनताको बिचमा जाँदैछु र म 77 जिल्ला जाँदैछु र 77 जिल्लामा जनतासँग अन्तर्क्रिया गर्दैछु, सबै पक्ष राखेर। र डाक्टर सुन्दरमणि दीक्षितलाई म कहाँ बोलाउँछु? डडेलधुरा पनि बोलाउन सक्छु, सुरेन्द्र केसीलाई म मोरङमा पनि बोलाउन सक्छु। म त्यसरी बहस गर्दैछु, अब त्यसरी
मलाई त बैतडी बोलाउनु है।
बैतडी बोलाउँछु, स्वागत नेपालमा म सप्तरी बोलाउन सक्छु, त्यो किसिमको बहस गर्दैछु म। देशका नेताहरूलाई पनि दुर्गम ठाउँमा बोलाउने, गाउँपालिकामा, नगरपालिकामा, जिल्लामा बोलाएर बहस गर्ने, देश कसरी बनाउने, कसरी विकास गर्ने। रिपोर्टर्स क्लबमा मैले 28 वर्ष बहस गरेँ। अब मेरो बहसको केन्द्रबिन्दु जनता, गाउँ, पाखा, पखेरा, सहर बजार, जताततै। अब म स्वागत नेपालजीलाई समय दिन चाहन्छु।
मान्छेलाई मात्रै जनाउँछ। संस्कृतमा प्रजा शब्द प्र उपसर्ग र जा धातु मिलेर बनेको छ। यो जनपद निवासिन इति प्रजा भन्छ। प्रजा भनेको एउटा निश्चित जनपद भित्र रहेका सम्पूर्ण जीव जीवात्मा, चराचर, कीट पतङ्ग, प्राणी, वनस्पति, खोला नाला सबैलाई प्रजा भनिन्छ संस्कृतमा। त्यो प्रजातन्त्रमा चाहिँ पशु पक्षीको पनि बाँच्ने अधिकार हुन्छ, पर्यावरणको, खोला नालाको, जीवजन्तुको पनि अहिले विश्वको अत्याधुनिक कानुन पशु अधिकार पनि प्रजातन्त्रभित्र पर्छ, तर डेमोक्रेसीभित्र, लोकतन्त्र भन्नेभित्र त्यो पर्दैन। डेमोक्रेसीभित्र अरू जीव जीवात्माको बाँच्ने अधिकार पर्दैन, मान्छेको मात्रै पर्छ। त्यसैले प्रजातन्त्र भन्ने शब्द चाहिँ सबैको, मान्छेको मात्रै होइन। हच्किएको देख्छु म प्रजातन्त्र शब्द प्रयोग गर्न र अनि लोकतन्त्र शब्द प्रयोग गर्दा ठालु भएको देख्छु। मैले संस्कृतको आशयबाट जोडेको। साँच्चै प्रजातान्त्रिक फोरम यसलाई बनाउनु भएको छ किन भनेको भने समसामयिक राजनीतिक मान्छेका विषय मात्रै होइन, उहाँले विभिन्न क्षेत्रका विभिन्न पहलुहरूमा छलफल गराउनु भएको छ। आज भगवान कृष्णको जन्मदिन, श्री कृष्ण जन्माष्टमी। कृष्णको महत्त्व यति एउटा श्लोकबाट बुझ्न सकिन्छ कि एकोस्पि कृष्णस्य कृतः प्रणामो दस्वास्य मेधाववृथेन तुल्य दस्वास्य मेधि पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। हामीले 10 अश्वमेघ यज्ञ गरेको फलभन्दा पनि बढी अश्वमेघ यज्ञ भनेको, एक अश्वमेघ यज्ञ भनेको 1 लाख घोडाहरूलाई बलि दिएर गरिने यज्ञलाई अश्वमेघ यज्ञ भनिन्छ। त्यो यज्ञभन्दा पनि ठुलो फल भगवान कृष्णलाई एकचोटि प्रणाम गर्यो भने कृष्ण प्रणामी न पुनर्भवाय, फेरि यो भवसागरमा आउनु पर्दैन। भगवान कृष्ण भन्ने बित्तिकै हामी मक्खन सम्झिन्छौँ, गोपिनी सम्झिन्छौँ, बाँसुरी सम्झिन्छौँ। तर भगवान कृष्णको मक्खनसँगको सम्बन्ध केवल 8 वर्षसम्म मात्रै भयो। 8 वर्षपछि उहाँले मक्खन खानु भएन। गोपिनीहरूसँगको सम्बन्ध केवल 16 वर्षको उमेरसम्म मात्रै भयो। बडा महत्त्वपूर्ण छ। र बाँसुरीको सम्बन्ध पनि त्यही 16 वर्षसम्म मात्रै छ। भगवान कृष्णले गोपिनीको सारी लुकाइदिएको अनि कदमको रुखमा चढेर कृष्ण बाँसुरी बजाउँथ्यो भन्ने भजन गाउँदै छमछमी नाचेको, सारी लुकाइदिएको मात्रै हामी सम्झन्छौँ। तर भगवान कृष्णले त्यो सारी फिर्ता गर्दा के भनेर फिर्ता गर्नुभयो गोपिनीहरूलाई? त्यहाँसम्म पुग्दैनौँ। भगवान कृष्णले यो भन्नुभयो कि अब उपरान्त पानीको मुहानमा सर्वाङ्ग पसेर वातावरण फोहोर नगर्नु, पानीको मुहानलाई सफा राख्नु। अब उपरान्त फोहोर पार्दिन पानीको मुहान, सार्वजनिक पानीका मुहानहरू। यो विश्वको वातावरणीय अत्याधुनिक कानुन हो। अनि मात्रै प्रतिज्ञा गराएर भगवान कृष्णले फिर्ता गर्नुभयो। हामीले भगवान कृष्णबाट सिक्ने सन्देश यो पनि हो कि अघि मैले भन्दै थिएँ, उहाँले बाँसुरी 16 वर्ष पुगेपछि राधालाई दिनुभयो। यो तिम्रो लागि बजाइरहेको थिएँ, अब उपरान्त म बजाउँदिनँ, किनकि उहाँका गुरु दुईजना हुनुहुन्थ्यो। दुईजना मध्ये एकजना गर्ग ऋषिले उहाँको नारायण गर्नुभयो, व्रतबन्ध गराइदिनु भयो। तर उहाँलाई त्यो 16 वर्ष पुगेपछि ज्ञान दिने गुरुले यो बताउनु भयो कि तिम्रो उद्देश्य जीवनको अर्कै छ, तिमी अब जानुपर्ने स्थान अर्कै छ, अब तिमीले यहाँबाट छोड्न पर्छ। उहाँले दिनुभएको ज्ञानपछि भगवान कृष्णले राजनीति र अध्यात्मलाई जोड्न थाल्नुभयो र बाँसुरी दिनुभयो राधालाई। राधालाई बाँसुरी दिएपछि उहाँ कहिल्यै पनि फर्किएर जीवनमा एकचोटि पनि राधालाई भेट्न पुग्नु भएन, कहिल्यै भेट्नु भएन। त्यसपछिको जीवनमा एकपटक पनि राधालाई भेट्नु भएन। तर विश्वभरि कृष्ण राधा भनिँदैन, राधा कृष्ण भनिन्छ। किन? प्रेमिकाहरूका लागि, प्रेमीहरूका लागि धेरै ठुलो उदाहरण छ। काम वासनाको मात्रै प्रेम होइन, भावनाको प्रेम। भगवान कृष्णले शिशुपालको टाउको छर्लक्कै छिनाउनु भयो। किन? भगवान कृष्णले शिशुपालकी आमालाई भन्नुभएको थियो, अन्याय र अत्याचारको पक्षमा बोलिरहने, अन्याय र अत्याचार गर्ने मात्र होइन, अन्याय र अत्याचारको पक्षमा बोलिरहने, सत्यको पक्षमा हुनेको बदख्वाई गरिरहनेलाई तिम्रा छोरालाई सम्झाइदेऊ।
99सम्म सहन्छु, सयौं पटक गलत बोले भने टाउको छिनाउँछु। राजसभामा भगवान कृष्णलाई अट्टहास गर्दै उपहास गरेपछि तिम्रो बाउ पनि थाहा छैन, आमा पनि थाहा छैन, को हौ तिमी भन्न थालेपछि त्यति बेला सयौं गल्ती पुगेको थियो, सुदर्शन चक्रले टाउको छिनाइदिनु भयो। भगवान कृष्णको सन्देश यो पनि हो, अन्यायीहरूको टाउको छिनाउन हामी पूर्वीय दर्शनमा विश्वास गर्नेहरूलाई सधैँ तयारी अवस्थामा रहनुपर्छ। हामी हतियार चलाउने जातिहरू हौँ। अब आउँदैछ नौरथा, दसैँ, हतियार उद्याएर हामी पूजा गर्छौँ अन्यायीहरूलाई, पापीहरूलाई अन्त्य गर्न। हामी शान्ति शान्ति मात्र भनेर बस्दैनौँ। हुन त काम, क्रोध, लोभ, मोह र अहङ्कार यी पञ्चमहाबली भनिन्छ। अब पूर्वीय दर्शन, आज भगवान श्रीकृष्णको जन्मदिन भएको हुनाले जन्माष्टमीको सन्दर्भमा नेताहरूलाई लोभ कति लाग्ने हो? अघि सम्पत्तिको कुरा गर्दै हुनुहुन्थ्यो ऋषि धमलाज्यूले। सम्पत्ति जीवनमा चाहिने कति हो, यसप्रतिको दृष्टिकोण नेताहरूमा प्रष्टता छैन पूर्वीय दर्शनका दृष्टिले। हामीले जति सम्पत्ति कमाए पनि परिवारमा सन्तान कपुत परेछ भने त्यसले सक्छ, कमाउँदै नकमाए पनि सन्तति सपुत परेछ भने, असल परेछ भने कमाइदिनै पर्दैन, आफै गर्छ। यदि पुत्र कुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय, यदि पुत्र सुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय। धन सञ्चयप्रतिको दृष्टिकोण नेताहरूको प्रश्न छैन, त्यसैले भ्रष्टाचार बढिरहन्छ। अहिले राष्ट्रिय आयको असमानुपातिक वितरण, हाम्रो डाक्टर साहब यहीँ हुनुहुन्छ अर्थशास्त्री, Latest world human development report हेर्नुभयो होला। नेपालको नेसनल इन्कमको डिस्ट्रिब्युसन अहिले हेर्ने हो भने 90% राष्ट्रिय आय केवल यो देशको 10% मान्छेका लागि खर्च भएको छ र 10% रकम बाँकी 90% मान्छेका लागि खर्च भएको छ। यो सरकारले स्वीकार गरेको रिपोर्ट हो। तर हाम्रो शास्त्रले के भन्छ? दातव्यम सर्ववर्णेभ्यो चौरहितम राजम धनम। राजाले अन्याय गरेर कमाउनेहरूको सम्पत्ति थुतेर सबै वर्णका मान्छेहरूलाई बाँडिदिनुपर्छ, समान वितरण गर्नुपर्छ। खोइ हामीले मानेको। किसानले धान उत्पादन गर्छन्, मल कति रुपियाँको खर्च हुन्छ, बिउ कति रुपियाँको हुन्छ, आफूले त्यहाँ कति दिन काम गर्छ, आफ्नै पारिश्रमिक जोड्ने हो भने त्यो धान उत्पादन गरेर एक मन बोरामा हालिसक्दा त्यसको परल मूल्य कति हुन्छ? हामीले किसानले धान उत्पादन गरिसकेपछि मेरो धान कतिमा किनिदिन्छस् भनेर व्यापारीलाई सोध्नुपर्छ। मेरो धानको मूल्य यति हो, योभन्दा घटीमा बेच्दिनँ भन्न पाउँदिनौँ। तर हाम्रो वेदले के भन्छ? पञ्चरात्रे पञ्चरात्रे पक्षे पक्षे स्थवागते। हरेक 15-15 दिनमा किसानका अनाजको मूल्यको निर्धारण अहिलेको पालिका भनिएका जस्ता पाञ्चालिकाहरूमा गर्नुपर्छ सरकारले। तर हाम्रो अनाजको मूल्य कस्तो छ? किसानले उत्पादनको मूल्य नपाएर माइतीघरमा आन्दोलन गर्दा गर्दै मर्नुपर्छ। उखुको पैसा माग्न आएर पैसा दिनुपर्ने मधेसमा छ, फलेको मधेसमा हो, खपत त्यहाँ भएको छ, माइतीघरमा आएर आन्दोलन गर्नुपर्छ। सङ्घीयता छ रे। रसुवाको मान्छे काम पर्यो भने मकवानपुर जानुपर्छ, ताप्लेजुङको मान्छे विराटनगर आउनुपर्छ। सप्तरी र दार्चुलाको मान्छेले एउटा कम्पनी स्थापना गर्नु पर्यो भने त्यहाँ हुँदैन, त्रिपुरेश्वरको कम्पनी रजिस्ट्रार कार्यालयमा आउनुपर्छ। समानुपातिकता छ रे। काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व संसदमा शङ्कर पोखरेल र ईश्वर पोखरेलका श्रीमतीहरूले गरिरहेका छन्। सङ्घीयता छ रे। राई लिम्बू महिलाको प्रतिनिधित्व वामदेव गौतमको श्रीमतीले गरिरहनु भएको छ। समानुपातिकता छ रे। समानुपातिकता छ रे। नेवार राज्यको प्रमुख झक्कु सुवेदी हुनुहुन्थ्यो, तामाङ सालिङको प्रमुख अग्नि सापकोटा हुनुहुन्थ्यो, खम्बुवानको प्रमुख भवानी बराल हुनुहुन्थ्यो। यस्तो छ। हाम्रो शास्त्रले के भनेको थियो? महिलाहरू हेर्नुहोस्, बलात्कृत भइरहेको पार्टीको कार्यकर्ता हो भने जाहेरी दरखास्तै दर्ता हुँदैन। महिलाको शक्तिको सन्दर्भमा पूर्वीय दर्शनले भनेको के थियो? हामी वास्तवमा पूर्वीय दर्शन सबै भुलेको भएको हुनाले आएको वितरण असमानुपातिक, राज्य सञ्चालकहरूले लिनुपर्ने नीतिमा शपथ ग्रहण हुन्छ गोपनीयता तथा पद तथा गोपनीयताको शपथ ग्रहण। पूर्वीय दर्शनले पद तथा गोपनीयताको शपथ ग्रहण भन्दैन, मन्त्री गुप्त परिभाषणले भन्ने श्लोक छ। मन्त्रीले गोप्य कुराहरू सम्परिभाषण गर्नुपर्छ, भनिदिनुपर्छ, तर लुकाएको लुकाइ गर्ने यिनीहरूको जागिर छ। अब आउन चाहन्छु केही राजनीतिक प्रसङ्गहरू बताउँदै हुनुहुन्थ्यो, अनुमति छ भने, छैन भने आज भगवान श्रीकृष्णको यो जन्माष्टमीका अवसरमा
3 मिनट अहिलेको समस्या ठ्याक्कै 3 मिनट।
म यति मात्रै निवेदन गर्न चाहन्छु।
3 मिनटमा अब अहिलेको निकास भन्दा भ्रष्टाचार।
विदेश भ्रमणको सन्दर्भमा, भ्रष्टाचारको सन्दर्भमा सिधा छ पूर्वीय दर्शनले मृत्युदण्ड दिन्छ। सिधा छ, मृत्युदण्ड नमान्ने पूर्वीय दर्शन र हिन्दू हुँदैन। हिन्दूले मृत्युदण्ड दिन्छ। हाम्रो दर्शन दण्डको हो। विश्वको सबभन्दा पहिलो संविधान यो भूमिमा बनेको थियो, मनुस्मृति। अघि मैले भनेको श्लोक मनुस्मृतिकै हो। मनुस्मृतिले भन्छ बलात्कार गर्नेहरूको लिङ्ग काटिदिनुपर्छ, राजालाई शिक्षा दिएको छ। मैले बताउँदै थिएँ कि भ्रष्टाचार विरुद्धको एउटै मात्रै अन्तिम कानुनी व्यवस्था मृत्युदण्ड नै हो, त्यो बाहेक अरू हुन सक्दैन। त्यसपछि देखिन्छ कति अन्त्य हुन्छ हुन्न। अर्को, प्रधानमन्त्रीको विदेश भ्रमण। इन्डियामा दुईजना मात्रै प्रधानमन्त्री हुँदा 10 वर्षमा नेपालमा 11 जना प्रधानमन्त्री भएछ। अनि नेपालका प्रधानमन्त्री यस्ता संस्थाहरूलाई जहिले पनि रेड कार्पेट ओछ्याएर बोलाएर स्वागत गरेको गर्ने फुर्सद हुन्छ त उनीहरूलाई? धन्न धन्न आउँछु आउँछु भनेपछि जान खोज्दैछन्। यसको अर्थ केही पनि छैन, कुनै अर्थ छैन। नेपालको परराष्ट्र नीति पृथ्वीनारायण शाहको समयको दुई ढुङ्गा बीचको तरुल, अहिले दुई ढुङ्गा बीचको तरुल होइन, दुई तरुल बीचको ढुङ्गा भएको छ। तरुल हो नि झ्याङ्गिने, प्रगतिको मुना पलाउने, बढ्ने, कुनै कुनै त भौगोलिक रूपमा पनि बढिरहेछन्। ढुङ्गा हो जो कहिले टुसाउँदैन, झ्याङ्गिँदैन, बढ्दैन। हामी ढुङ्गा जस्ता बनेका छौँ। परराष्ट्र नीतिका सम्बन्धमा नेपालले लिने एउटै बाटो हो, स्पष्टताका साथ। नेपाल जस्ता साना तथा मझौला मुलुकहरूको दृष्टिले नेपाल 49औं देशमा पर्छ विश्वमा। यस्ता साना तथा मझौला मुलुकहरूको बेग्लै वैश्विक महाशक्ति तयार गर्ने र त्यसको नेतृत्व गर्ने। पञ्चायतको संविधानमा नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न स्पष्ट व्यवस्था गरिएको थियो, त्यसलाई अस्वीकार गरेको केवल इन्डियाले होइन। अहिले बोध गयामा भेट हुँदैछ। अबको नेपालको संविधानमा शान्ति क्षेत्रको त्यो प्रावधान फर्काइनेछ, फर्किनुपर्छ। बोध गयामा गएर केपी ओलीज्यूले हामी यो प्रस्ताव अब नेपालको संविधानमा फेरि इन्कर्पोरेट गर्नका लागि गर्दैछौँ भनेर आउनुपर्छ। यो हो त्यहाँको सन्देश। वर्षहरू बिते होलान्, राष्ट्रले बिर्सँदैन। हामी मित्रवत व्यवहार गर्छौँ। मित्र नै हुनका लागि, छिमेकी हुनका लागि र सधियार हुनका लागि फरक फरक प्रवृत्तिहरू हुन्छन्। साथ सिमाना जोडिएको सधैँ छिमेकी नहुन सक्छ। छिमेकी 10 घर परतिरको पनि हुन सक्छ, त्यसलाई नेबर भन्छ इङ्ग्लिसमा। सात सिमाना जोडिएको छ भने र व्यवहार मित्रवत छैन भने त्यसलाई छिमेकी भनिँदैन, सधियार भनिन्छ। त्यसलाई अङ्ग्रेजीमा ट्रिटी भनिन्छ। ट्रिटी कन्ट्रिजहरू सधैँ नेबर नहुन पनि सक्छन्। अलाई कन्ट्रीहरू, म यसको एन्टोनिम युज गर्दिनँ। यसलाई समतुल्यताका दृष्टिले, ऐतिहासिकताका दृष्टिले बुझिने गरिकन, हेरिने गरिकन। अब अर्को जेलको प्रसङ्ग ल्याउनु भएको थियो ऋषि धमलाज्यूले रवि लामिछानेज्यूको सम्बन्धमा। भगवान कृष्ण पनि जेलमै जन्मिनु भएको थियो। जेल बस्दा पर्दा, जेलमा जन्मिँदा केही पनि फरक पर्दैन, त्यो राम्रै हो। विद्रोह त्यहीँबाट सुरु हुन्छ, ठिक छ।
तर मेरो दृष्टिकोण फरक छ। यसभन्दा पहिल्यै जेल सार गर्नका लागि उहाँले निवेदन दिँदा किन ल्याइएन? अहिले किन त्यहाँ चुनाव लड्ने सबै दलका नेतालाई त्यहाँ पुगेर रवि लामिछानेज्यूलाई काठमाडौँ सार्नै पर्छ भन्दैछन्, त्यति बेला किन भनेन? यसको अर्थ के हो भने रासोपाका साथीहरूले बुझ्न गाह्रो हुन्छ। अहिले त्यहाँ रूपन्देहीमा उहाँलाई जेलमा त्यहीँ राखिरहँदा उहाँलाई भेट्न जाने आउने इत्यादि चहल पहल बढ्छ र चुनावमा रासोपाको माहौल बढ्छ भनेर त्यहाँबाट हटाइहाल्नु परेको छ, सरकारलाई काठमाडौँतिर ल्याउनु परेको छ। कारण यति मात्रै, अरू केही पनि होइन। अस्ति गृहमन्त्रीले भनेको, राजेन्द्र लिङ्गदेनज्यूले भनेको, सबैले भनेको यो मात्रै हो। माया गरे जस्तो देखेर सिगान पुसिदिए जस्तो गरेर नाक काट्न खोजेको हो। यो के हो भने चुनावको माहौल त्यहाँ उहाँ रहिरहनु भयो भने बढ्नेछ रासोपाको भनेर मात्रै त्यहाँबाट हटाउन खोजिएको हो, कुनै दयामाया होइन। यहाँभित्र राजनीति त्यो छ। यसो भएको हुनाले ऋषि धमलाजीले अघि सत्य भन्नुभएको छ कि नेताहरू जेल पर्दा मात्रै यी प्रश्नहरू किन आउँछन्, भित्र कस्तो छ, सर्वसाधारणका हकमा किन यस्तो हुँदैन, यसतर्फ विचार गरिनुपर्छ। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु र आज फेरि कृष्ण जन्माष्टमीको अवसरमा भगवान श्रीकृष्णप्रति प्रणाम व्यक्त गर्छु। प्रणाम।
हामीलाई ऋषि धमलाले आज केही किसिमको चाहिँ नि बेसलाइन दिनुभएको छ, केमा कुरा गर्ने भनेर, केमा बहस गर्ने भनेर। उहाँले तीन कुरा मा दिनुभयो। एउटा गीताको बारेमा, कृष्णको बारेमा, एउटा उहाँले यो सरकारको अहिले आएर चाहिँ नि सरकार कसरी माने यो मुलुक कसरी अगाडि बढाउने भन्ने कुरा दोस्रो। तेस्रोमा चाहिँ गएर उहाँले भन्नुभयो चाहिँ नि त्यसो के तपाईँको
भारत भ्रमण र भ्रष्टाचार।
भारत भ्रमण र भ्रष्टाचार, तीनवटा पाटो दिनुभएको छ। पहिला चाहिँ यही हिसाबले म चल्छु। पहिला कुरा गीताको बारेमा, श्रीकृष्णको बारेमा मेरो लागि चाहिँ गीताको चाहिँ कृष्ण नै सबभन्दा महत्त्वपूर्ण हो। त्यहाँ भनिन्छ के भने गीता सबभन्दा, गीतामा जे छ कृष्णको चाहिँ जो पर्सनालिटी छ नि, वेदको सबभन्दा ठुलो ज्ञाता नै श्री कृष्ण हो भनेर भनिएको छ। त्यसैमा चाहिँ नि सबभन्दा महत्त्वपूर्ण कुरा छ र त्यहाँ गीताले उहाँ भन्नुभएको छ नि अन्याय नसहनु। So that's the first thing. So ऋषिजीले जे जति कुरा भन्नुभयो कृष्ण जन्माष्टमीमा मेसेज लिएर जाने हो भने बाल्यकाल कृष्णभन्दा पनि अन्याय नसहनु र उहाँ वेदको सबभन्दा ठुलो ज्ञाता हो। ओके, अब ऋषिजीले यहाँ प्रस्ताउनु भयो के भने विदेश भ्रमणको कुरा, र उहाँले भन्नुभयो अब ओलीजी जाँदाखेरि तीनटा सर्वशक्तिमान व्यक्तिहरू भेट्दै हुनुहुन्छ, जिपिङ, यता मोदी र चाहिँ हाम्रो ट्रम्प। र भन्नु अब नेपालको विकासलाई उहाँले केही गर्नुपर्छ। ऋषिजीलाई म सम्झाउँछु, उहाँले अहिले यत्रो अभियान चलाएको व्यक्ति, त्यत्रो अभियान कसैले चलाएको छैन नेपालमा, कुनै नेताले पनि चलाएको छैन। त्यत्रो अभियान चलाउने व्यक्तिले आज भन्नुहुन्छ कि चाहिँ नि नेता बाहिर गएर विदेशमा गएर विदेशी नेताहरूको कुरा गरेर नेपालको प्रगति ल्याउँछु भन्नुहुन्छ तपाईँले? ऋषिजीले आफै देखाउँछ, एउटै व्यक्ति हो आज नेपालमा चाहिँ नि यत्रो देशव्यापी भ्रमण गरेर जनताको नारी नारी छामे, मैले कुनै बिरामीको नारी छामेको छु, उहाँले देशभरिको माने कहाँ कहाँ विकटको नारी छाम्ने व्यक्तिले आज भन्न सुहाउँछ कि चाहिँ नि ओलीजी विदेश गएर विदेशको नेताहरूसँग कुरा गरेर नेपालको प्रगति गर्छु भन्नुहुन्छ? ऋषिजीको त्यो आफ्नै महत्त्व उहाँले बुझ्नु भएन, उहाँले कत्रो काम गर्नुभएको छ उहाँले बुझ्न सक्नु भएन। र आज उहाँले ओलीलाई चाहिँ नि ट्रम्पलाई भेटेर चाहिँ मोदीलाई जीलाई भेटेर गुहार माग्नु भएको छ कि नेपालको प्रगति गराऊ भनेर। त्यो कुरा बिल्कुलै गलत हो। प्रगति नेपालको नेपालभित्रैबाट हुन्छ र ऋषिजीले राम्रै बुझ्नु भएको छ कि चाहिँ नि उहाँले त्यसोको अभियानमा चलाउनु भएको छ। र नम्बर 1 हाम्रो चाहिँ प्रगति नभएको कारण के भ्रष्टाचार हो, त्यही नै हो। र नम्बर 2 दण्डहीनता। र अघि स्वागत नेपाली भनेको चित्त मलाई मृत्युदण्ड छैन यहाँ, मृत्युदण्ड अवश्य चाहिन्थ्यो। यो तीनवटा कुरा चाहिँ यहाँ छ। नेपालभित्रबाट गर्नुपर्छ, बाहिरबाट हुने कुरा बाहिरबाट फुलझरी गरौँला, बाहिरबाट सहयोग लिउँला, तर नेपालमा नेपालीले नै गर्नुपर्छ, उपाय छैन हामीलाई। र ऋषिजीको यो क्याम्पेन म त्यसमा एकदमै मैले असाध्यै महत्त्वपूर्ण हिसाबले लिएको छु। कुनै नेताले गरेको छैन यस्तो, उहाँले जानुभएको छ। उहाँ त्यसमा निकै जोड दिनुभएको थियो, तर आफै बोल्दाखेरि कुरा खुस्काइदिनु भयो, खुट्टै खुस्काइदिनु भयो। दोस्रो अब कुरा आउँछ नेक्स्ट थर्ड के थियो तपाईँको?
अब यिनीहरू नेताले देश बनाउन सक्दैन।
ए अब हाम्रो अहिलेका नेताहरूको कुरै नगरौँ। अहिलेको मैले तिनजनाले तिन टाउके यी मन्स्टरहरू भइसके। नेपालीमा राक्षस भन्नुपर्छ, राक्षस भन्ने शब्दै राम्रो छैन। मैले तीन टाउके मन्स्टर, यो भार भइसक्यो मुलुकको लागि। भगवान्ले अवतार लिनुहुन्छ जब चाहिँ नि राक्षसहरूले संसार ध्वस्त पार्छन्। आज हाम्रो यो मुलुकले, नेपाल राष्ट्रले चाहिँ नि यो तीन टाउके मन्स्टर धान्न नसक्ने अवस्था पुगेको छ। किन? एउटा छोड्यो अर्को, अर्को छोड्यो अर्को, अर्को छोड्यो, यिनीबाट हामी मुक्ति हुनै पर्यो, मुक्त हामी हुनै पर्छ, उपाय नै छैन हामीले त। त्यो कसरी हुने त्यसमा पो हामी जोड दिनु पर्यो। मैले हेर्दाखेरि त हेर्नुहोस्, मेरो उपाय सिम्पल छ। अहिलेसम्म जे जति आन्दोलन 7 सालदेखि भए, जे जति क्रान्ति भन्नुहोस्, जनयुद्ध भन्नुहोस्, सबै कम्प्रोमाइजमा टुङ्गिएको हो, सहमतिमा टुङ्गियो, टुङ्गिन कहिले पनि टुङ्गिएन, कम्प्लिट टुङ्गिएन। जहिले पनि पुरानो रक्सी नयाँ बोतलमा हालेर यिनले पर्सिया हुनाले आज हामी यो गतिमा छौँ। 7 सालमा जे बोल्थ्यौँ आज हामी त्यही बोल्दैछौँ। किन त? किनभनेदेखि हाम्रो देशले एउटा यस्तो रेभोल्युसन खोजेको छ जो टुङ्गोमा पुगेर चाहिँ नि साँच्ची नै चाहिँ नि नेपाली जनताको हित गर्नुको लागि, न कि कुनै नेतालाई पोस्नको लागि, त्यो किसिमको हामीले रेभोल्युसन खोजे होइन। आज त्यत्रो जनयुद्धमा कसलाई पोस्यो? प्रचण्डलाई पोस्यो र केही आसेपासेलाई पोस्यो। त्यत्रो चाहिँ कङ्ग्रेसको त्यो 7 सालको आन्दोलन कसलाई पोस्यो? आज देउवा र उनको ग्रुपलाई पोसिरहेका छन्। त्यत्रो घाँटी कटुवा पार्टी भनेर भन्ने दाग लाएर आएको चाहिँ एमाले आज कसलाई पोसिरहेका छ? आज ओलीजी र उनको आसेपासे पोसिरहेका छ। र यतिसम्म कि चाहिँ मदन भण्डारी जस्तोको स्मृतिमाथि आज ओलीजीले प्रहार गरिरहनु भएको छ। मदन भण्डारी त हामी सबैले सम्मान गर्ने व्यक्ति हो। आज उहाँको स्मृतिमाथि, मदन भण्डारी फाउन्डेसनमाथि आज प्रहार गर्नुहुन्छ। मदन भण्डारीको यति एउटा श्रीमती छ भन्नुहुन्छ, मदन भण्डारी सहकारी ठगी गरेर भन्नुहुन्छ। म के गरे ओलीजीले? What is he doing? मैले कति सन्तुलन त उहाँले गुमाउनु भएको छैन। त्यसले यी नेताबाट अब हुँदैन। हेर्नुहोस्, त्यसैले हाम्रो नेपालमा अब चाहिँ यो सबैको जड भ्रष्टाचार भएको हुनाले र त्यो भ्रष्टाचारको पनि जड त्यसलाई मौलाउन दिएको चाहिँ संसदीय व्यवस्था नै हो। जतिसुकै संसदीय व्यवस्था त वकालत गर्नुहोस्, होइन यसलाई समय चाहिन्छ। कति चाहियो? 7 सालदेखि चलिरहेको छ, अब समय छैन। अब अर्को यही 84मा पनि हामी यही सिस्टम लिएर जाने हो भने अर्को 5 वर्ष नेपाल डुब्छ। त्यसले उपाय छैन। दण्डहीनता र चाहिँ भ्रष्टाचार केही मात्रामा रोक्न क्षमता हुन्छ भनेदेखि हामीले टोटली कार्यकारी चाहिँ नकै हुँदै हुँदैन। अब कार्यकारी नभइकन यही संसदीय व्यवस्था चल्यो भनेदेखि असम्भव छ। हजारौँ मान्छे भ्रष्टाचार गरेको ठाउँमा बरु एउटैले गरोस्, हामीलाई आपत्ति छैन, तर यसरी चाहिँ चल्दैन, अब मुलुक चल्न सक्दैन। मैले 7 सालदेखि देखेँ, मैले 17 साल देखेँ, मैले 36 साल देखेँ, मैले 46 साल देखेँ, 62 साल देखेँ, कति दिन अरूमा कति देख्ने, जहाँको त्यहीँ छ, जताबाट हेरे पनि ब्याक टु मङ्गलबान छ, अवस्था ठिक छैन नेपालमा। अब चाहिँ नि नम्बर 1 यी नेताहरू हामीलाई काम लागेनन्, यो सिस्टम हामीलाई काम लागेनन्। लोकतन्त्र बचाउने हो भनेदेखि, नेपाललाई प्रगतिमा लग्ने हो भनेदेखि यो संसदीय व्यवस्था हाम्रो अभिशाप भइसकेको छ। अब हामीले कार्यकारी जानुपर्छ। अब त्यसमा चेक एन्ड ब्यालेन्स गरेर चाहिँ हिँड्नुपर्छ। चेक एन्ड ब्यालेन्स नगरी हुँदैन। तर कमसेकम एउटा कार्यकारी आएर बाहिरबाट चाहिँ मन्त्री लिएर, पार्लियामेन्टबाट होइन बाहिरबाट मन्त्री लिएर असल व्यक्ति लिएर अगाडि बढ्नुपर्छ। अब त्यो राष्ट्रपति चुनाव होस् कि प्रधानमन्त्री चुनाव होस्, एक्जाम्पल दिउँ तपाईँलाई। आज ऋषि तपाईँलाई उठ्यो, जित्न सक्छ, भोलि डा सुरेन्द्र केसी उठ्नुहुन्छ, पाउनुभयो चान्स। आज यिनको कहाँ चान्स छ भन्नुहोस् मलाई। आज ऋषि, आज रवि लामिछाने उठ्नुभयो, के भयो? 21 वर्ष सिधेर बसमा कति पावर छ? केही न केही। त्यो सुनामीमा उहाँले खत्तम पारेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी 15वटा सिट छ, के हुन्छ? र यस्ता यस्ता व्यक्ति र अन्य पनि छन् यस्ता यस्ता जो चाहिँ नेपाल बनाउन सक्छन्, यस्ता व्यक्ति चान्स कहिले पाउने त? यो व्यवस्थामा पाइँदैन, असम्भव छ। असल व्यक्ति, दाग नलागे व्यक्ति, क्षमता भएका व्यक्ति, युवा व्यक्ति चान्सै पाउँदैन। यी बुढा खाला चाहिँ टन्न भुँडी भरेकाहरूबाट कहीँ हुन्छ? असम्भव छ। र यही भन्छ यही सिस्टम ठिक छ, यही सिस्टम ठिक छ। त्यो नालीमा बसेको किरा त्यो नालीमै फस्टाउन चाहन्छ, कुरा त्यो। त्यसैमा उनीहरू टन्न मोटाएका छन्, त्यहीँबाट त्यही खाएर उनीहरू बाँचेका छन्, त्यही खाएर मोटाएका छन्, अनि तिनीहरूले किन छोड्थे? त हामी जो बाहिर बसेका छौँ, खुला हावामा बसेका छौँ, हामी भन्छौँ बर्बाद भयो, बर्बाद भइसक्यो। त्यसैले फेरि भन्छ ए यस्तो नेगेटिभ कुरा गरे भन्छ, होइन नेगेटिभ, अब पोजिटिभतिर जाउँ। नेपाल कसरी ऋषिको सुरुवात थियो नेपाल कसरी बनाउने। आज कृष्ण जन्माष्टमी दिनमा कसरी बनाउने, बनाए मतलब कुहिएको हाँगा काट्ने, कुहिएको हात छ भने कुहिएको हात काट्न पर्यो, नत्र ज्यान लिन्छ त्यसले। अब अहिले यो संसदीय व्यवस्था, यो लोकतन्त्र, यो व्यवस्था ठिक भएन। हामीले लोकतन्त्रबाट अर्को व्यवस्थामा जान पर्यो, नत्र भने लोकतन्त्र बाहिरबाट कोही आउँछ र बाहिरबाट आयो भनेदेखि त हामी फेरि ब्याक टु बी पुरानै शासनमा जान्छौँ। त्यो हामीले चाहेका हुन् त? हामी कसैले चाहेका छैनौँ। त्यसैले बुद्धि पुऱ्याउँ, बुद्धिजीवीहरूले कुरा गर्न पर्यो। बुद्धिजीवीहरू मौन बसेका छन्, किनभने सबै आसेपासे त्यही पोलिटिकल पार्टीको आसेपासे बसेका छन्। म्याक्सिमम् सो कल बुद्धिजीवीहरू उनले बोल्दैनन्। किन बोल्छन्? बोल्दैन नि। कुन बेला फल झर्ला भने आसमा बसेका छन्। इन्डिपेन्डेन्ट जेन्युन सुरेन्द्र केसी जस्ता, यही ऋषि धमला जस्ता कहाँ पाइन्छ भन्नुहोस् मलाई यिनीहरू सर। जब यस्ता व्यक्ति अब नेपाल हाँक्ने चाहियो हामीलाई। अब म होइन, मेरो उमेर बढिसक्यो, म सक्दिनँ, तर उहाँहरू त युवा हो, यस्ताले चान्स कहिले पाउने? अब बेला आयो, आज कृष्ण जन्माष्टमीको दिनमा छ। हामी अब अन्याय र अत्याचार नसहौँ। अब हामी चाहिँ नि सही कुरा बोलौँ, नडराउँ। यो व्यवस्था चलेन, यो व्यवस्था फ्याँकेर लोकतन्त्रभित्रबाट अर्को व्यवस्था जाउँ, कार्यकारीतिर जाउँ र कमसेकम आश गरौँ कि त्यसबाट चाहिँ नि भ्रष्टाचार एक धेरै निर्मूल त हुँदैन, धेरै कम हुन्छ। हामी आशा गरौँ दण्डहीनता हुँदैन, हामी मृत्युदण्डतिर पनि जानै पर्छ, कमसेकम नदिए पनि त्यो डिटरेन्ट एउटा हुन्छ। अब त्यता जाउँ। यही हो प्रेस्क्रिप्सन अब मुलुक बनाउनुको लागि। जिपिङ र चाहिँ ट्रम्प र चाहिँ मोदीबाट नेपाल बन्ने होइन। Thank you very much.
अभिव्यक्ति उहाँको मार्गनिर्देशनले यो देशको विकास र समृद्धिमा एउटा कायापलट गर्न सक्छ, देश बनाउन सक्छ। एउटा व्यक्तिले चाह्यो भने असम्भव केही छैन। आज श्रीकृष्ण जन्माष्टमी भगवान श्रीकृष्णलाई सम्झेर देशभरिका नेताहरू, सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीले भ्रष्टाचार भ्रष्टाचारीलाई कसरी कारवाही गर्नुपर्छ डाक्टर सुरेन्द्र केसी म भन्नुहोस् आज तपाईँले।